Back to my another vlog, new vlog. So आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ होइन। अनि आज चाहिँ ह्याप्पी न्यु इयर सबैजनालाई होइन। आज नयाँ वर्षको दिन वैशाख 1 गते 2083 होइन। अनि हामी चाहिँ काका भतिज चाहिँ न्यु इयर मनाउनुलाई चाहिँ हामी चाहिँ गइरहेको छौँ चपेटी।
ह्याप्पी न्यु इयर, चिसो बियर सबैलाई।
अनि हामी चाहिँ गइरहेको छौँ Chapeti. Chapeti, you know Chapeti, Chapeti is the Chapeti. अब गएर हेर्नुपर्छ। अहिलेसम्म चाहिँ म चाहिँ निकै पहिला गएको थिएँ, त्यस्तो खासै केही थिएन इन्ट्रेस्टिङ कुरा। अब अहिले जाँदा चाहिँ कस्तो छ हेरौँ, let's see. दुई शब्द बोलिदिनुहुन्छ कि हजुर?
म बोल्दिनँ। हामीहरू चाहिँ के पो चपेटी जाँदैछौँ, किनकि चपेटीमा धेरै राम्रो ठाउँहरू छ अरे। ल।
त्यही हो, हामी चाहिँ गइरहेको छौँ।
ल, फाइनली हामी चाहिँ अहिले चपेटी जाने बाटो आइसक्यौँ। केही भन्नु छ?
ल गाइस, हामी चाहिँ अब यस्तै घुम्दैछौँ, म पनि कन्फ्युजमा छु, बाटो चाहिँ अब यही हो जस्तो लाग्छ।
गाइस, मेरो चाहिँ फर्स्ट टाइम हो। भिडियोमा बनिराख्नु धेरै मजा आउँछ है।
ल गाइजहरू, हामी चाहिँ आइपुग्यौँ। यो के भन्छ, सेल्फी डाँडा कि के भन्छ, यो सेल्फी लिने ठाउँमा आइपुग्यौँ। अब हामी चाहिँ झोलुङ्गे पुलतिर जानुपर्ने छ। झोलुङ्गे पुल।
बब्बाल उइरहेको नि।
आकाशमा भएको छैन।
सुई।
अगाडि हेर्नु, दामी ओह्रालो।
के भन्नु छ?
यताभित्र आइपुग्यो, फाइनली आइपुग्यो गाइस।
फाइनली आइपुग्यो चपेटी।
भिडियो गरिराख्नु। तारारारा, ओहो तारारारा, तारारारा, ओहो तारारारा। कता हो हामी जानुपर्ने होइन चाहिँ? ल गाइस, फाइनली हामी चाहिँ आइपुग्यौँ चपेटी। चपेटी धार्मिक तथा पर्यटकीय स्थल रहेछ होइन। म त अब यसो झोलुङ्गे पुल मात्र होला भनेको त धार्मिक स्थल पनि रहेछ, पर्यटकीय धार्मिक होइन। यस्तो छ चट्ट। यो चाहिँ हाम्रो के भन्छ, यो भन्ज्याङ कि के भन्छ, दुईवटा पहाडको चेप हो, त्यस्तै पर्दो रहेछ लगभग। हामी चाहिँ आइसक्यौँ। अब झोलुङ्गे पुल चाहिँ कता छ थाहा छैन होइन। धेरै टाढो थियो भने त नजाउँ ल। फाइनली हामी चाहिँ झोलुङ्गे पुल पनि आइसक्यौँ। झोलुङ्गे पुल त बब्बाल छ नि फेरि होइन। होइन उचु के छ कि के हो?
ठिक छ।
उकालो चाहिँ यस्तो बबाल रहेछ उकालो होइन। हामी चाहिँ चढ्दैछौँ काका भतिज। अब कस्तो घुमेको रहेछ बाटो पनि।
कति धेरै भिड हुन्छ त।
हिँड्नु हिँड्नु।
ल हामी चाहिँ काका भतिज चाहिँ चट्ट झोलुङ्गे पुलमा चाहिँ फोटो सेसन पनि गऱ्यौँ होइन। उतो र मैले सेल्फी हानेकै छुइनँ होइन, सेल्फी पनि हान्नु छ नि त। अनि यता यस्तो छ, पुरा पिकनिकै पिकनिक रहेछ, सबै ड्राई पिकनिक होला सायद होइन। अनि यता पनि पुरा नुहाइ धुवाइ गर्दैछ, पुरै डुबुल्की मार्दैछ सबैजना होइन। पुल चाहिँ यस्तो छ, आमामा पुरै हल्लाइदिन्छ यार। उठ्छु कस्तो लाग्यो त?
बब्बाल लाग्यो ठाउँ।
बब्बाल सही। ल हामी चाहिँ काका भतिज चाहिँ अहिले चाहिँ चट्टसँगले खाजा खानुको लागि चाहिँ यहाँनिर बसिरहेका छौँ। हाम्रो उचु यहाँ छ होइन, यहाँबाट चाहिँ चट्ट झोलुङ्गे पुल पनि सट्ट देखिँदो रहेछ। यस्तो छ झोलुङ्गे पुल चाहिँ। मायालुहरू पुरा भिडियो बनाउँदैछ होइन। आमामा कस्तो ब्राइट देखियो त। यस्तो छ। यहाँ तल चाहिँ फेरि पुरै खोला छ है, खोला एकदम खोला। हाम्रो चाहिँ झोलिलो पदार्थ आइसक्यो होइन। झोलिलो पदार्थमा चाहिँ उचुको चाहिँ हाम्रो भतिजको चाहिँ फ्रुट जम्प रहेछ होइन। अनि मेरो चाहिँ एनर्जी ड्रिङ्क भयो।
कति चल्छ हौ हेर्नु ल।
के रहेछ यो? आमा खतरा रहेछ त, उफ्रिन्छ त।
ल हेर्नु ल, छुने बित्तिकै
फाइनली खानेकुरा पनि खाएर चाहिँ हामी फर्किँदैछौँ। अनि कस्तो भयो अरे उठु?
बब्बाल हो।
बब्बाल हो, मजा आयो। ल हाम्रो भटभटे चाहिँ यहाँ पार्किङ छ, अब हामी चाहिँ उठाएर चाहिँ लाग्नुपर्ने हुन्छ। हामी चाहिँ फर्किँदैछौँ होइन। यस्तो छ यता चाहिँ चपेटीको यो चाहिँ के भन्छ पार्क जस्तो छ होइन। यता चाहिँ के छ खासमा चाहिँ, यता चाहिँ के हो यो चाहिँ होइन? ल गाइस हामी चाहिँ अब यहाँबाट चाहिँ छुट्नुपर्ने हुन्छ होइन। रातभरि यहाँ बसेर पनि हुँदैन। अब जोर्नी टु the Madhumalla फेरि। हामी चाहिँ यो रतुवा खोलामा आएको छौँ होइन। रतुवा खोलाको पुल अस्ति हामी साइक्लिङ जाँदाखेरि चाहिँ सट्ट योबाट चाहिँ सट्ट यसरी पार गरेर गएको होइन। अनि अहिले चाहिँ हामी चाहिँ ठक्क हाम्रो केटोसँगै आएको छु होइन। हाम्रो चपेटी चाहिँ यहीँनिर रहेछ है, यहीँनिर है चपेटी चाहिँ। तर बाटो चाहिँ घुमाउरो परेर चाहिँ टाढो परेको रहेछ अलिकति होइन।
उयो त पुल होइन काका, उयो त कस्तो लामो पुल हो
यहाँदेखि त 5 मिनटमै पुगिने रहेछ तै पनि स्कुटरमा।
काका। उयो कुन पुल हो?
कुन ओ झोलुङ्गे पुल?
कहाँको पुल हो?
यहाँ तल पनि छ झोलुङ्गे पुल चाहिँ।